दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम बान बजारमा। हामीले यस कार्यक्रममा विभिन्न व्यवसायसँग सम्बन्धित व्यक्तिहरूलाई ल्याएर कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा हामीले आज एआई मेटल क्राफ्टका सिनियर एक्जिक्युटिभ सुमन कार्कीज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
हजुर नमस्ते सर।
हजुरलाई यो प्रोग्राममा स्वागत गर्न चाहन्छु।
एकदमै धन्यवाद सर।
युपिभिसीको हजुर इको रुफिङको छ, यसको बारेमा केही बताइदिनुहुन्छ भने हैन, बताइदिनुहोस् न।
हुन्छ, अवश्य। पहिला सुरु त मलाई यो मौका दिनुभएकोमा एकदम धन्यवाद ओके टेलिभिजन टिमलाई। जेनरली भन्नुपर्दाखेरि युपिभिसी भनेको के त भन्ने खालकोले जनमानसमा ठुलो प्रश्न छ। किन भन्दाखेरि यसको यो आएको बजारमा उपलब्ध भएको यो देखिन थालेको तपाईँहरूको 4-5 वर्ष 5-6 वर्षको हाराहारीमै भएको छ। तर अहिले नेपालमै उद्योग स्थापना गर्ने हाम्रो AI building material private limited भनेको हामी पहिलो उद्योग नै हौँ जसले यसको उद्योग उत्पादन गरेर अल नेपालभरि यसको बिक्री वितरण हाम्रो वितरकहरू मार्फतबाट पुर्याएर सफल हिसाबले अगाडि लान सकिरहेको हामी हजुरहरूलाई अवगत गराउँछौँ। त्यो साथसाथै अब युपिभिसी भनेको के त भनेर भन्दाखेरि बजारमा यो प्लास्टिकको हो, यो हो, यो ऊ हो भन्ने, यो या अथवा यो के हो त भन्ने खालको प्रश्न आइरहँदाखेरि मैले हजुरहरूलाई युपिभिसीको पहिलो सुरु फुल फर्मबाट जान्छु। यो भनेको अनप्लास्टिसाइड पोलिभिनाइल क्लोरिन भनिन्छ यसलाई। यसमा प्लास्टिकको गुण त केही हिसाबमा रहँदा रहँदै पनि यसलाई विविध केमिकल प्रशोधनहरू गरी त्यसमा यसको स्ट्रेन्थहरू बढाएर यसको प्लास्टिकमा भएको गुणलाई चाहिँ यसलाई निर्मूल गरेर अहिले विश्व सन्दर्भ अनुसारले चाहिँ निर्माण सामग्रीहरूदेखि लिएर हजुरको किचन आइटमहरूदेखि लिएर हरेक चिजमा युपिभिसीको प्रयोग भइरहेको हामी देख्न पाइन्छ। त्यो हिसाबले हाम्रो युपिभिसी छाना चाहिँ यो किन त राम्रो, यसको प्रभावकारी भन्ने क्रममा चाहिँ यसले माथि जुन तापक्रम हिसाबले हाम्रो जस्ता पाताहरू नर्मल लगाउँदा ओर्दा जुन हिसाबले पोल्ने, एकदमै तात्तिने हुन्छ, अनि तपाईँको जाडोमा एकदमै चिसिने खालको हुन्छ। यी विविध समस्या त थियो हाम्रो पहिला पुरानो सन्दर्भमा हेर्दाखेरि यसको कुनै वैकल्पिक नभएको क्रममा अहिले अब हामीले विश्व जगतको सिनारीमा हेर्दाखेरि के छ भन्दाखेरि अहिले युपिभिसी प्रडक्ट रेन्जहरूको प्रयोगहरू धेरै मात्रामा भइरहेको देख्न पाइन्छ। त्यो हिसाबले नेपालको बजारको लागि अति आवश्यक भएको हुनाले हामीले यो उद्योग एआई बिल्डिङ मेटेरियल मार्फतबाट हामीले अगाडि दिन सक्यौँ अनि हाम्रो सुपथ हिसाबले बजारमा उपलब्ध गराइरहेको छौँ।
जस्तो इको रुफिङ भनेको यसो के छ, यसमा प्रायले चाहिँ इको इको भनिरहेको हुन्छ, यसको बारेमा पनि केही भनिदिनु।
हजुर, यो इको भन्ने बित्तिकै हामीले के जान्न सकिन्छ भन्छ, इको भनेको वातावरण मैत्री, इको भन्छ इको फ्रेन्डली। अब यो रुफिङ चाहिँ इको फ्रेन्डली भएको हुनाले यसको नाम इको रुफिङ रहन गएको हो।
अनि यसो जस्तो कि यसमा अगाडि जोड्नुभयो एआई भनिरहनु भएको छ नि, एआईको के हो यो एआई भन्ने, यसको बारेमा?
हजुर, एआई भनेपछि यो एउटा ग्रुप अफ कम्पनीज हो। ग्रुप अफ कम्पनीजमा हाम्रो उत्पादन कम्पनीदेखि लिएर अरू पनि विविध खालको कम्पनीहरू यसमा आबद्ध छौँ, जसले अब विविध खालको कुनै ब्याङ्कहरूको इन्टेरियर डेकोरेसन ठुलो कन्ट्र्याक्टको हिसाबमा टर्नकी हिसाबले देशव्यापी देशको विविध ठुल्ठुला ब्याङ्कहरूको आन्तरिक सजावटदेखि लिएर काम गर्नेदेखि लिएर हाम्रो उत्पादन युनिटहरू यो छाना सँगसँगै हामीले 2x2 भन्ने एउटा मेटेरियल हुन्छ जुन चाहिँ फल सिलिङ कोमा युज हुन्छ, त्यसले पनि तापक्रमलाई नियन्त्रण गर्ने काम गर्छ। त्यसको पनि हामीले चाहिँ उत्पादन एआई ग्रुप अफ इन्डस्ट्रिज मार्फतबाट हामी गर्दै आइरहेको छौँ।
जस्तो कि अब हजुरले चाहिँ यो इको रुफिङ भन्नुहुन्छ नि, जस्ता बाटाको बिजनेस हुँदा हुँदै जस्ता बाटा ग्याल्भनाइजको जस्ता बाटा, रङ्गिन जस्ता बाटाहरू बजारमा छन् नि, त्यो हुँदा हुँदै युपिभिसी लिएर आउनु भएको छ, यसले बजार चाहिँ कतिको प्रभावकारी भएको छ त?
हजुर, यस्तो छ, हाम्रो जुन हिसाबको 2 वर्षमा हाम्रो यो उद्योगले जुन फड्को मारेको छ यो अति प्रशंसनीय योग्य छ अनि हामी एकदमै आभारी छौँ। पहिला सुरु त हाम्रो वितरक साथीहरू उहाँ चाहिँ जुन देशव्यापी रूपमा बसेर हाम्रो ब्रान्डको फ्ल्याग लिएर उहाँहरूले हाम्रो सामानहरूलाई आफूसँग सहकार्य गरेर अगाडि बढाइराख्नु भएको छ। अनि त्यो हिसाबले चाहिँ हाम्रो 2 वर्षको फड्कोमा हाम्रो बजारमा यसको प्रभाव हामीले एकदमै पार्न सफल भइसक्यौँ। अनि अर्को एउटा कुरा हामीले के जान्न जरुरी छ भन्दाखेरि हजुरको जुन हिसाबको जस्ता पाताको खपत भइरहेको थियो त्यो क्रम अब निर्मूल किन हुँदैछ भन्दाखेरि त्यसको वैकल्पिक अरू उपायहरू नभएको क्रममा प्रचलनमा आइरहेको थियो। तर त्यसका कति हरेक चिजको राम्रा पक्ष र नराम्रा पक्ष पनि हुने गरेकै छ। त्यसमा अब यो वैज्ञानिक हिसाबका जुन प्रविधिहरू बजारमा आइरहेका हुन्छन् त्यसलाई हामीले साथ लिँदै, राम्रो छ भने साथ लिँदै जानु पर्यो, नराम्रो छ भने साथ छोड्दै जानुपर्ने पनि छ। त्यो क्रममा यसका सबै विविध यसको विशेषताहरूले गर्दाखेरि हाम्रो वातावरण मैत्रीदेखि लिएर हाम्रो जनमानसलाई अलिक सहज पनि, किन भन्दाखेरि तराईको जस्तो जुन चरम गर्मी, अब पहाडको जस्तो जाडो ठाउँमा त्यो तापक्रमलाई हामीले नियन्त्रण गरेर त्यसबाट हुने बेफाइदाहरू चाहिँ हामीले कम गर्न सकिन्छ भने अब यो इको युपिभिसी जस्ता प्रयोग गर्ने नगर्ने त्यो त हामी सबैमै त्यसको हामीलाई नै अवगतै छ त्यो। अब त्यसमा चोइस हाम्रै हो, हाम्रो अठोट हामीले गर्ने नगर्ने। तर अब त्योभन्दा अगाडिको क्रममा चाहिँ विकल्प नभएको हुनाले टिनहरू एकदमै उ थियो, प्रयोगमा थियो। अबको युपिभिसी रिलेटेड खालको इको रुफिङ अथवा अरू सिमिलर खालका युपिभिसीका प्रडक्टहरू उत्पादन र त्यसको बजार व्यवस्थापन सँगसँगै जनमानसबाट खपत व्यापक रूपमा नै आउनेवाला छ, आइरहेकै छ।
जस्तो कि हजुरले चाहिँ यसमा भन्नुभएको वातावरण मैत्री भन्यो, वातावरण मैत्रीमा चाहिँ गभर्मेन्टले कुनै मापदण्ड तोकेको छ त, के छ यसमा गभर्मेन्ट लेभलबाट?
यस्तो गभर्मेन्ट निकायबाट अब जस्तै कि यो वातावरण सबै खालको अब नेपालमा हामीले जान्न सकिन्छ कि एनएस गुणस्तर चिन्ह, जुन चाहिँ गुणस्तर चिन्ह प्राप्त भइसकेपछि अझ त्यसलाई धेरै मान्यता, अब तर त्यसका पनि निश्चित प्रक्रियाहरू छन्। अब हामी त्यो प्रक्रियालाई सबै अँगाल्दै हामी अगाडि बढ्दो क्रममा छौँ। अनि तर यसले इन्टरनेसनल स्ट्यान्डर्डहरू आइएसओहरूदेखि लिएर सबै हाम्रो यो प्रक्रियाबद्ध रूपले चाहिँ हामीले त्यो लिएरै अगाडि आउँदै नै छौँ। अब त्योभन्दा बाहेक अब अझ अझ हाम्रो सरकारी निकायहरूले अलि सहज हिसाबको प्रक्रियाहरू बनाइदिनु हुँदाखेरि अझ हामी जस्तो यो उद्योग सञ्चालन गरेर अगाडि बढ्ने क्रममा यी विविध के के मापदण्ड चाहिने हो त यीलाई अझ सहज बनाइदिनु हुन यही टेलिभिजन ऊबाट मैले आह्वान गर्दछु।
जस्तै कि अब नेपाल त एउटा भौगोलिक विविधता भएको देश भयो होइन, जस्तै माथितिर गयो भने चिसो, तल गयो भने गर्मी छ होइन, यो सबै उसलाई हुने खाले मेटेरियल हो?
एकदमै सर, यसलाई मैले अघि पनि भने हजुरलाई, तराईको गर्मीमा गर्मीदेखि लिएर हजुरको
कति डिग्रीसम्म, माइनसमा कति, प्लसमा कति हुन्छ?
हजुरको गर्मीलाई यसले माइनस सरी जाडोमा यसले -40 डिग्रीसम्म या अथवा त्यसकै हाराहारी त्योभन्दा माथिसम्मको पनि तापक्रमलाई यसले न्यून राखिरहेको छ। किन भन्दाखेरि यो सिस्टम भनेकै पुरै युरोपियन राष्ट्रहरूबाट त्यहाँबाट सुरु हुँदै 1980 ताका लगत्तै त्यो बेला प्रवृत्ति बढ्दो क्रममा त्यहाँबाट सुरु हुँदै हुँदै अब विकसित राष्ट्रहरूबाट हुँदै अब यो प्रवृत्ति नेपालसम्म पनि आएको छ। माइनस तपाईँको 40 डिग्रीसम्मको लाई यसले न्यूनीकरण गर्छ भने तपाईँको गर्मी महिनामा तपाईँको 35, 40, 45 डिग्रीसम्म पनि यसले गर्मीलाई एकदमै न्यून राखेर भित्र यसको तातो प्रभावहरू पार्न दिँदैन।
जस्तो कि अब यो तपाईँले भन्नुभयो होइन, जस्ता पाताहरू त 10-20 वर्ष टिक्छ भने यो यसको टिकाउपन कतिको छ?
यस्तो छ हजुर, यसमा के छ भन्दाखेरि यसको भनेको यसलाई पहिलो सुरु यसको गुण भनेको यसमा खिया लाग्दैन। खिया नलाग्ने बित्तिकै किन खिया लाग्दैन भन्दा यसलाई घाम पानी अनि अब यो विविध विकिरणहरूले यसलाई असर नगर्ने भएको हुनाले यो यसमा खिया लाग्दैन। यसमा जस्ता पाताभन्दा दिगो हिसाबले टिक्ने भयो। अब जस्ता पाताको क्रम पहिला उत्पादन हुने जुन जस्ता पाताहरू थिए तीहरू हाम्रो अझै पनि हाम्रो बुवा, अब हजुरबुवाहरूको पालादेखि पनि जस्ता प्रयोग हुँदै आएको क्रममा त्यो बेलाको क्रमका जस्ता पाताहरू र अहिले जुन हिसाबले बजारमा हामीले पाइरहेको छौँ जस्ता पाता, त्यो विविध छ। त्यो बेलाको जस्ता पाताहरूको टिकाउ केही हदसम्म थियो भने अहिलेका त्यसको मोटाइ थिकनेसहरूदेखि फरक भएको हुनाले अहिलेका जस्ता पाताहरू 5-7 वर्ष बाट अगाडिसम्ममा त्यसको खिया लागेर चुहिन थाल्ने खालको जस्तो समस्या हामीले विविध बजारबाट आइपाइरहेको सुनिन्छ। त्यो क्रममा यसमा यसको घामपानीले असर नगर्ने भएको हुनाले र यसको माथिल्लो लेभलको कोटिङ भनेको यो ASA भनिन्छ, जुन चाहिँ ठुल्ठुलो उद्योगहरूदेखि लिएर अटोमोबाइल कम्पनीहरूदेखि जुन चाहिँ घामको किरण या अथवा अरू बाहिरी विकिरणहरूले कुनै प्रभाव नपार्ने, कुनै असर नगर्ने हिसाबको भएको हुनाले उस जस्तै कि हामीलाई हाम्रो घरको गाडीहरूदेखि लिएर यी विविधहरूमा घाम पानीले धेरै वर्षसम्म पनि यसलाई असर गर्दैन हो, त्यही खालको लेपन, कलर लेपन रहेको हुन्छ। त्यो भएको हुनाले यसको टिकाउ भनेको तपाईँको 20 वर्षभन्दा माथि जान्छ। जुन चाहिँ अरू जस्ता पाताहरू मैले भनिहालेँ, अहिलेको जस्ता पाता न अन्य जस्ता पाताहरूको टिकाउ धेरै न्यून, धेरै कम छ। त्यो सिलसिलाले गर्दाखेरि, यी विविधले गर्दाखेरि युपिभिसी टिकाउ भनेको 20औँ 25औँ वर्ष माथि नै जाने गरेको छ।
अनि अर्को जस्तो कि हजुर युपिभिसी भन्नुभयो, युपिभिसीमा आगो प्रतिरोधी भनेको छैन, आगो लाग्दैन भनेको चाहिँ यो के छ, कति डिग्रीसम्म आगो नलाग्ने यस्तो के छ?
यसमा आगो नलाग्ने कुरालाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा यसमा पुरै पूर्ण हिसाबले आगो नलाग्ने होइन, हामीले लगभग ठुल्ठुला संरचनाहरूदेखि लिएर सबै उमै मिलिरहेकै देखेको छौँ। त्यो ज्वाला कतिको हुन्छ, त्यसको एक्सट्रिम कति हुन्छ भन्ने हुन्छ। तर यसको चाहिँ के हो भन्दाखेरि यसको गुण विशेषता अन्तर्गतले गर्दाखेरि यसले आगोलाई सल्किन चाहिँ दिँदैन। तर जब कि एउटा घरको माथिल्लो छानामा चाहिँ युपिभिसी लगाइएको अवस्थामा पुरै घरै जलेर जाँदाखेरि त्यो युपिभिसीले त्यसलाई गर्न सक्ने या रोकथाम गर्न सक्ने केही होइन। तर जुन हिसाबले यसको विशेषता, गुण विशेषतामै चाहिँ यसमा आगो नसल्किने भएको हुनाले सान्तिना या लगभग अरू खालको आगलागी जन्ने भएको हुनाले यसले त्यसलाई चाहिँ निष्क्रिय गर्छ, यसले सल्किन दिँदैन। र जुन अरू प्लास्टिक जन्य सामग्रीहरू आगलागी भएर सल्केर तल झरी जन्म मानसिक हिसाबले क्षति पुर्याउने हिसाबको हुन्छ, त्यो यसमा रहँदैन।
जस्तो कि यो इको फ्रेन्डली नै भन्नुभयो होइन, प्लस यसमा चाहिँ स्वास्थ्यको हिसाबले के छ? यो त युपिभिसी भयो होइन, यसमा आउने घाम परेपछि यसमा ग्यास निस्किन्छ सर्छ होइन, यसको के छ स्वास्थ्यको हिसाबले के हुन्छ?
हजुर हजुर हजुर। यस्तो यो त्यही त, यो नामै आफैमा इको भएको हुनाले यो चौतर्फी हिसाबले चाहिँ यो वातावरण मैत्री छ, वातावरण मैत्री छ। यसले जनमानस स्वास्थ्यमा कुनै असर छैन। मैले भनिहालेँ हजुरको जब छानामा लागिसकेपछिको खण्डमा त्यसलाई घामको विकिरणहरू या त्यसको अरू अन्य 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 विकिरण, सूर्यको तापहरू सबै छिरेर त्यो प्रडक्ट या जुन हाम्रो छानालाई उछिनेर भित्र जाने गएपछि जनमानसमा आउने त्यसको प्रभावले गर्दाखेरि चाहिँ पहिलाको सन्दर्भको अरू प्रडक्टहरू, अरू अरू सामग्रीहरूमा जुन हिसाबको त्रास थियो, डर थियो, त्यो हिसाबको कुनै यसमा छैन। किन भन्दाखेरि मैले भनिहालेँ यसको माथिल्लो लेपन ASA प्रविधिद्वारा भएको हुनाले यसको यो कुनै पनि प्रकारका विकिरणहरूदेखि लिएर जबकि यसले तातो चिसोलाई नै पुरै न्यूनीकरण गर्छ नि, यी सबै विकिरणहरूलाई रिफ्लेक्ट गरेर फेरि माथि हावामै यसलाई फ्यालिदिएर यी सबै विकिरणहरूभित्र जनमानसमा आउन नदिने भएको हुनाले यसलाई कुनै असर छैन। हजुरहरूले त्यो अनुसारले जानिराख्नु पर्ने जरुरी छ।
जस्तो कि यसको र मेटेरियल, हजुरको त फ्याक्ट्री पनि चितवनमा छ के अरे होइन, यो चाहिँ र मेटेरियल चाहिँ यिनै केही प्रोडक्सन हुने हो कि होइन, उहाँबाट लिएर आएर उत्पादन हुने हो, के छ यसको बारेमा?
हजुर हजुर। यसमा लाग्ने विविध खालका सामग्रीहरू हुन्छ। यो एउटा मात्र कम्पोनेन्टले बनेको हुँदैन। यसमा हजुरको 40% जति यो बाहिरबाट आउँछ सर।
केमिकल कम्पोजिसनहरू जुन चाहिँ अब सबै नेपालमा उपलब्ध नहुने भएको हुनाले यो 40% बाहिरबाट आउँछ भने 60% जति चाहिँ यहीँ नेपालमै लाग्ने सामग्रीहरू पनि लागेको हुन्छ यसमा।
जस्तो कि बाहिरबाट आउँछ भन्नुभयो, यसमा के यहाँ भएको युपिभिसी जुन प्लास्टिकहरू रिसाइकल भएर युज हुन्छ कि हुँदैन, के छ?
होइन, यो चाहिँ बिल्कुल यसमा त्यो हिसाबको कुनै केमिकल कम्पोजिसनहरू या प्लास्टिकहरू केही युजै हुँदैन। यसमा रिसाइकल भन्ने चिज हाम्रो प्रडक्टमा कुनै हिसाबको हामीले गर्दै गर्दैनौँ र यो गर्नु हुँदैन भन्ने नै हामी छौँ। यसको सबै फ्रेस र मेटेरियलहरू हाम्रा विविध इजिप्टदेखि लिएर यता गल्फमा दुबईहरूदेखि लिएर कति अब हाम्रा छिमेकी राष्ट्रहरू इन्डिया, चाइनाहरू सबैबाट सान्दर्भिक हिसाबले कुन चाहिँ सामानको माग कतिको छ त्यो हिसाबले हामीले ल्याएर यहीँ उत्पादन गर्छौँ। हामीले यसमा कुनै हिसाबको बजारमा पाइने अरू प्लास्टिकजन्य उत्पादनहरू यसमा युज हुँदैन त्यो र त्यो उत्पादन यसमा गर्न मिल्दा पनि मिल्दैन।
जस्तो कि हजुरको फ्याक्ट्री छ भन्नुहुन्छ होइन, दिनमा कति क्षमताले उत्पादन हुन्छ?
हाम्रो उत्पादन क्षमता भनेको 24 घन्टा हाम्रो उत्पादन हुँदाखेरि हाम्रो 12,000 स्क्वायर फिट प्रडक्सन हाम्रो पर दिनमा चाहिँ 12,000 स्क्वायर फिट प्रडक्सन हुन्छ।
जस्तो कि अहिले त बैङ्कले पनि लोन नदिएको कन्डिसन होइन, यो कन्डिसनमा चाहिँ तपाईँको मेटेरियल घर बनेन भने त युज हुँदैन होइन, के छ अहिले यो मन्दीको अवस्था छ भने मार्केटिङ नेपालमा बजार कस्तो पाइरहनु भएको छ?
हजुर। हजुर। अहिलेको कन्टेक्स्टमा मैले भनिहालेँ, जब बजारमा केही नौलो चिज हुन्छ जसले चाहिँ कन्ज्युमरलाई, खपत गर्ने मान्छेहरूलाई चाहिँ यसको सुविधा, पहिला सुरु त त्यो कुनै चिज उपयोग गर्दाखेरि त्यसको सुविधा भइसकेपछि त्यो हर हिसाबमा चाहिँ त्यसको बजारबाट डिमान्ड त्यही अनुसारले बढ्ने नै क्रम हुन्छ। त्यो भएको हुनाले हाम्रो अहिलेको बजार मन्दीले हामीलाई कुनै हिसाबको असर गरेको छैन। म अझ पनि भन्दैछु कि हाम्रा धेरै नेटवर्कहरू सबै अल नेपालभरि हाम्रो नेटवर्क हाम्रो बिजनेस पार्टनर्सहरू मार्फतबाट हामी अगाडि बढिरहेका छौँ र हामी अझै पनि पुरै ग्रो भएर हाम्रो यो नेपालको कुना कन्दरासम्मको यो प्रडक्टहरू पुर्याउने जुन हिसाबले चाहिँ हाम्रा सहर बजार, व्यवस्थित सहर बजारहरू हुँदैदेखि लिएर कुना कन्दरामा अति दुर्गम क्षेत्रमा समेत यसलाई पुर्याउने कोसिस गरेर पुर्याएर यी सबै हामी नेपाली देश र जनतालाई चाहिँ यसलाई सेवा गर्ने हिसाबले हामी अगाडि छौँ।
जस्तो कि अब तपाईँको युपिभिसी इम बनाउनुहुन्छ भने इन्डियन प्रोडक्टहरू कतिको छ, चाइनिज प्रोडक्टहरू कतिको छ, हजुरलाई बजारमा को कम्पिटिटर कसलाई पाइरहनु भएको छ?
बजारमा हाम्रो कम्पिटिटरको हिसाबमा भन्नाले निश्चित कुनै ट्रेडिङ हाउसहरू हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अरू मुलुकहरूबाट यस्तै सिमिलर खालको प्रडक्टहरू ल्याइवरी चाहिँ बजारमा बिक्री वितरण गर्दै हुनुहुन्छ। तर यी बजार बिक्री वितरण गर्ने क्रममा उहाँहरूले चाहिँ गुणस्तर को चाहिँ मूल्याङ्कन गर्न एकदम जरुरी छ। किन भन्दाखेरि बाहिरबाट एउटा हिसाबको लेखाजोखा एउटा व्यावसायिक हिसाबको नाफा सँगसँगै एउटा बजारमा गुणस्तर सामान दिनु अति जरुरी छ। त्यो भएको हुनाले अब हामी अझ नेपालमै रहिआएको उद्योग छौँ। अब हजुरहरूले बाहिरी मुलुकबाट यसलाई आयात गरेर हाम्रो यी सबै चिजलाई उ गर्नुभन्दा नेपाली सामग्रीहरूकै प्रवर्धन गरिदिनु हुन म यही प्रोग्राम मार्फतबाट हजुरहरू सबैलाई अनुरोध गर्दछु।
जस्तो कि हजुरको मेन बजार चाहिँ नेपालभरिमा चाहिँ कहाँ बढी यसको खपत हुन्छ?
सबैभन्दा अब यसको खपतको हिसाबले त अब हामी बजार कतिको हिसाबले नेपालको बजारहरू कतिको हिसाबले विकसित छ भन्ने हामी त्यो सन्दर्भतिर जानुपर्ने हुन्छ। त्यो भएको हुनाले अब ठुलो बजार चाहिँ यसको काठमाडौँ भ्याली नै छ। त्यस लगतै अब हाम्रा पश्चिममा सहरहरू जस्तै कि पोखरा, बुटवलदेखि लिएर अब पश्चिममा धनगढीसम्मको हाम्रो यी नेटवर्कहरू मार्फतबाट अब हामी त्यहाँबाट पहाडी क्षेत्रहरूसम्म जस्तै कि सुर्खेतमा पनि हाम्रा एकदम बिजनेस साथीहरूसँग मार्फतबाट हाम्रो राम्रो हिसाबले कामकाजहरू यसको अगाडि व्यापार प्रवर्धन भइरहेको छ भने पूर्वको बिर्तामोडदेखि विराटनगर ठुल्ठुला सहरहरूदेखि लिएर सबै क्षेत्रमा चाहिँ यसको एकदमै राम्रो हिसाबको डिमान्ड छ र हाम्रा त्यही हिसाबले चाहिँ हामी अगाडि बढी नै रहेको छौँ।
जस्तै एआई मेटल क्राफ्टले अरू पनि प्रोडक्ट उत्पादन गर्छ भन्नुहुन्छ होइन?
हजुर।
अरू प्रोडक्टहरूमा चाहिँ जस्तो कि फल सिलिङ भन्नुभयो होइन, यसको पनि बजार यहीँ उत्पादन हुन्छ कि हजुरले उताबाट ल्याएर ट्रेडिङ मात्र गर्नुहुन्छ?
होइन, यसको अब मेजर र मेटेरियल चाहिँ बाहिरबाटै इम्पोर्ट हुन्छ भने, तर यसको सबै प्रडक्सनदेखि लिएर प्याकेजिङदेखि लिएर त्यसलाई सहज बनाउने, अनि त्यसमा पनि मैले भनिहालेँ त्यो सबै 40% जति चाहिँ बाहिरबाट आउँछ भने 60% हामीले यहीँको र मेटेरियलहरू उत्पादन उमा लागत लगाउनु पर्छ भन्ने हिसाबको हाम्रो त्यो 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 फर्स्ट प्रिन्सिपल, त्यसमा चाहिँ हाम्रो कम्पनी अग्रसरै छ।
जस्तो कि यो जस्ता पाता, जस्तै अर्को छ फाइबर, योभन्दा कतिको महँगो के छ यसमा? यो बजारको रेटहरू के छ यसमा?
यसको बजार रेट चाहिँ हामीले जुन हिसाबको जस्ता पाता छ, अहिले पनि जस्ता पाताको तुलनामा थोरै महँगो देखिए पनि जस्ता पाताको प्रिमियम क्वालिटीको जस्ता पाता हुन्छ, जुन चाहिँ अब हजुरको आरती हुलास भन्ने खालको कम्पनीहरू, अहिले जिआई सिट उत्पादन गर्ने कम्पनीहरूको उहाँहरूको प्रिमियम खालको अहिले सबभन्दा राम्रो क्वालिटीको र हाम्रो राम्रो क्वालिटीको रेन्जको उस्तै उस्तै नै पर्न आउँछ प्राइस रेन्ज।
प्राइस रेन्ज उस्तै पर्छ भन्नुहुन्छ होइन? जस्तो कि यसमा एउटा एउटा पर स्क्वायर फिटमा पैसा हुने हो कि जेनरल के छ यसको मिटरमा पैसा?
यसको गिन्ती चाहिँ पर स्क्वायर फिटको हिसाबले नै हुन्छ। त्यसमा हामीले बजारलाई नेपाली बजारको सन्दर्भ हेरेर त्यसलाई हामीले पर स्क्वायर फिटको 70 रुपियाँ मात्रदेखि ल्याएर, किनभनेदेखि हाम्रो एकमात्र मोटिभ भनेको जुन हिसाबले अहिलेसम्म नेपाली जनताहरू जाडोमा जाडो र गर्मीमा गर्मीको सकस जुन झेलेर अहिलेसम्म बसिराख्नु भएको थियो, त्यसको अब हाम्रो देश अलि केही हिसाबमा विकासमा पछि परे तापनि, परिरहेको क्रममा पनि अब हामीले के छ त वैज्ञानिक हिसाबको प्रविधिको हिसाबको उत्पादनहरू या निर्माण क्षेत्रमा केसम्म चाहिँ ल्याउन सकिन्छ भनेर यी विविध सोच ल्याएर त्यो प्रविधिलाई हामीले नेपालमा दिएको हुनाले यी सबै नेपाली जनमानसमा चाहिँ यसको सुविधाहरू उपयोग गराउनलाई हामीले यो लिएर आएको छौँ र सस्तो सहज हिसाबले पर स्क्वायर फिट 70 रुपियाँदेखि लिएर यसको प्राइस रेन्ज हेरिकन, प्राइसको मोडल हेरिकन त्यो अनुसारले रेटहरू हामीले निर्धारण गरेको छौँ। हजुरहरूले आउनुहोस्, हाम्रा विक्रेता मार्फतबाट तपाईँहरू यसको पनि उपयोग गर्नुहोस् र अनि यसलाई चाहिँ आत्मसात गरेर यसको बजार अझ जति हिसाबले बढ्दो क्रममा छ त्योभन्दा अझ अगाडि लानलाई हामीलाई मद्दत पनि गर्नुहोस्, जसले हाम्रो सिङ्गो सहरदेखि लिएर गाउँदेखि लिएर सिङ्गो एउटा प्रदेशदेखि लिएर एउटा सिङ्गो मुलुकलाई विकास हुनलाई एकदम टेवा पुर्याउन तपाईँ हाम्रै ठुलो भूमिका हुनेछ र यसमा हामीलाई साथ दिनुहोला।
जस्तो कि युपिभिसी भयो होइन, जस्तो कि नेपाल गभर्मेन्टले के गर्दैछ भने यो प्लास्टिक जन्य पदार्थबाट जुन वातावरणलाई चाहिँ दूषित बनाएको छ भने यो चाहिँ जस्तो कि कति वर्षपछि, हजुरले त 20 वर्षपछि त्यो यसरी चाहिँ हजुरले फ्याक्ट्री खोल्दै यसलाई डम्पिङ साइट बन्दै जाँदैन भविष्यमा के छ यसलाई चाहिँ यो कुहिने के हुन्छ, हामीले चाहिँ माटोमा चाहिँ कति वर्षपछि यो चाहिँ डिजल्भ हुन्छ के यसबारेमा?
यस्तो मैले अघि पनि भनिहालेँ, यसलाई यो जब कि अनप्लास्टिसाइड गराइसकेको भनिसकेपछि यसलाई यो कुनै हिसाबले या कुनै विशेषताबाट यो प्लास्टिक जन्य प्रडक्ट होइन। त्यो भएको हुनाले यसलाई हजुरले 20औँ 30औँ वर्षसम्म पनि यसलाई चाहिँ त्यहाँ यसको ऊ हुँदैन। तर हाम्रो कम्पनीले के गरेको छौँ भनेदेखि यो हाम्रो जुन युपिभिसी, किनभने यसको प्रडक्सनमा टोटल्ली डिफ्रेन्ट एकदमै फरक खालको प्रविधि अनि मेटेरियलहरू हुने भएको हुनाले अरू प्लास्टिक जन्य उत्पादन हामी यसमा उल्लेख गर्न नमिल्ने हुँदा तर यही खालको प्रडक्टहरूको टुक्रा टाक्रीहरू चाहिँ हामीले यी सबैलाई जम्मा गरेर यसले वातावरणलाई असर नहुने गरी हामीले कम्पनीमा फेरि लिएर आएर, तर यसमा अरू प्लास्टिक जन्य होइन, जबकि हाम्रो कम्पनीको इम्बोस्ड एआई इको रुफिङ भन्ने कम्पनी, किन भन्दाखेरि अरू कम्पनीले क्वालिटीलाई उतार चढाव हुने गरी खालको ती प्रडक्टहरूलाई प्रयोग गरिरहेको पनि हामीले कति ठाउँमा पाइएको हुनाले यो खालको एआई इको रुफिङ इम्बोस्ट भएको पाताहरू चाहिँ हामीले कलेक्ट गरेर फेरि फ्याक्ट्रीमा ल्याएर हो यसलाई, यसको अर्को एउटा विशेषता भनेको यसलाई रियुज रिसाइकल गरेर, त्यही भएर नै यसलाई इको रुफिङ वातावरण मैत्री भएको हुनाले यसलाई फेरि रिसाइकल गरेर यसलाई हामीले आफ्नै यसको प्रशोधन गरेर यसलाई फेरि हामीले छानाकै हिसाबमा यसलाई पूर्ण प्रयोग गर्न सकिन्छ।
जस्तै कि हजुरको यो आफ्नै फ्याक्ट्री छ होइन, कतिजना म्यान पावरले रोजगारी पाइरहेको छ?
हाम्रो अहिले फ्याक्ट्री प्लस हाम्रो अफिस, कर्पोरेट अफिसदेखि लिएर बजार प्रवर्धनमा लागेको गरेर अहिले हाम्रो टोटलमा 60 जना जति हामी टिम छौँ, जो चाहिँ हामी एकदमै सहकार्यको हिसाबले यो प्रडक्टलाई अगाडि लान र हाम्रो मिसन एउटा देश विकास र देशलाई चाहिने खालको सान्दर्भिक खालको उत्पादन जनमानसमा पुर्याउनै हाम्रो त्यही मोटिभमा हामी अग्रसर छौँ।
जस्तो कि यसमा चाहिँ र मेटेरियल विदेशबाट लिएर आउनुहुन्छ भने यसमा गभर्मेन्टबाट सब्सिडी दिन्छ कि के छ यसमा सब्सिडीहरू? तपाईँहरूले लिनुभएको छ?
यसको सब्सिडिज केही हिसाबमा सब्सिडिजहरू गभर्मेन्टले दिनु पनि भएको छ, तर कतिपय सबै खालको मेटेरियलहरूमा यसमा सब्सिडिज पाइएको छैन।
जस्तो कि अहिले बजारमा हजुर जस्तै प्रोडक्ट निकाल्ने धेरै कम्पनीहरू देखिरहेको छ होइन, त्यसमा अस्वस्थ प्रतिस्पर्धा को स्थिति छ कि छैन?
अस्वस्थ प्रतिस्पर्धा हुने अब पहिला सुरु त यसमा निश्चित केही खालका मात्र कम्पनीहरू आइराख्नु भएको क्रममा हामीले त्यही अस्वस्थ प्रतिस्पर्धा नहोस् भनेर हाम्रा यी विविध कम्पनी बिच पनि हाम्रा सहकार्यहरू र भेटवार्ताहरू भएर एउटा बजारको मूल्यहरूलाई चाहिँ एउटा निश्चित भएर नेपाली जनमानसले त्यसलाई खपत गर्न सकिने खालको मूल्य हामीले निर्धारण गरेको पनि छौँ। र अब यो सहकार्यबाट कुनै हिसाबले चाहिँ बाहिरिनु भएको कुनै कम्पनीहरू भन्दा चाहिँ हामीले, किन भन्दाखेरि हाम्रो एउटा मूल उद्देश्य हामीले, मैले फेरि पनि भनिहालेँ कि नेपाली जनमानसले यसलाई खपत गर्न सक्ने हिसाबको, त्योभन्दा बाहेक कसैले चाहिँ म ज्यादा मूल्य राख्छु, मैले ज्यादा नाफा कमाउँछु भनेर कि यो सोच्नु बेकार किन हुन्छ भनेर भन्दाखेरि हामीले समाजलाई सेवा गरेर हाम्रो प्रडक्टलाई पनि त्यही हिसाबले अगाडि बढाउनलाई हामीले, मैले अघि पनि भनिहालेँ, पर स्क्वायर फिटको 70 रुपियाँदेखि लिएर हाम्रो प्राइसहरू मोडल अनुसारले बजारमा दिइरहेको छौँ। भनिसकेपछि हाम्रो मूल उद्देश्य भनेको जस्ता पातालाई निर्मूल गरेर आफ्नो प्रडक्टलाई यो जुन सान्दर्भिक नेपाल सान्दर्भिक खालको यो प्रडक्ट छ यसलाई हामीले अगाडि बढाउने नै हाम्रो मूल उद्देश्य हो। त्यो अनुसारले हामी पूर्ण अग्रसर छौँ।
हजुर, यो जस्तो कि कम्पनीको मार्केटिङ एक्जिक्युटिभ हुनुहुन्छ होइन, यसमा चाहिँ हजुरले चाहिँ अब जाँदा जाँदै यो प्रडक्टको बारेमा सबै बताउनु भयो, जाँदा जाँदै लाइफ ओके टेलिभिजन हेर्ने ग्राहक जुन दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कम्पनीको तर्फबाट?
हजुर। पहिला सुरु त म यो लाइफ ओके टेलिभिजन का सर अनि सम्पूर्ण टिमलाई चाहिँ मलाई यो हाम्रो इको एआई ग्रुपको इको रुफिङ सामग्री यो युपिभिसी जस्ता पाताको बारेमा हाम्रो सबै जन लाइफ ओके टेलिभिजन मार्फतबाट सम्पूर्ण जनमानसलाई प्रकाश पारिदिनु हुन, यो प्रडक्ट के हो कसो हो भनेर त्यसको बारेमा केही थोरै भन्ने थोरै समयमा पनि जानकारी दिनको लागि मौका दिनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै अब मैले हाम्रो सबै नेपाली श्रोताहरूलाई चाहिँ यो इको रुफिङ एआई ग्रुपले उत्पादन गरेको इको रुफिङ भनेको चाहिँ हजुरहरूको बजारको लागि एकदमै उपयुक्त र जुन हिसाबले हाम्रो नेपाली जनमानसमा अब यही कुरा म दोहोऱ्याइरहेको छु, हजुरहरूलाई सकस हुँदाखेरिको क्रमको उसलाई हामीले सहज बनाउनलाई अनि हजुरहरूको पहिला सुरु त घरलाई चिटिक्क नयाँ घर बनाउने रे, इको रुफिङ छाउने रे भन्ने हाम्रो मेन मोटिभ सँगसँगै हजुर सबैले एफोर्ड गर्न सक्ने, उसलाई खपत गर्न सक्ने हिसाबले नै हामी अग्रसर थियौँ। हजुरहरूले हामीलाई पनि साथ दिनुहोस्, आफू पनि यो सामग्रीबाट लाभान्वित हुनुहोस् भन्दै यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र सबैलाई नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एआई मेटल क्राफ्टका सिनियर मार्केटिङ सुमन कार्कीज्यू। उहाँले इको रुफिङको बारेमा बताएर जानुभयो। यसै गरी नेक्स्ट एपिसोडमा त्यही व्यवसायसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी बाचाका साथ आज म बिदा हुन चाहन्छु। नमस्ते।